पुस्तकस्थगता विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्नम न तद् विद्या न तद् धनम। अर्थात् पुस्तकमा लेखिएको विद्या र अर्काको हातमा गएको धन काम पर्ने बेलामा दुवैले साथ दिँदैनन् रे। तपाईहरु हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन र यो हो कार्यक्रम रजतपट र म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। नमस्कार। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, महाभूकम्प अघि आफ्नो सिनेमा चलाउन पालो पर्खनु पर्ने स्थिति थियो निर्माताहरूलाई। यतिखेर भने तिम्रो सिनेमा ल्याउन हामी चलाइदिन्छौँ भन्दा पनि कोही दिन तयार छैनन्। भन्छन् नि, कहिले सासूको पालो त कहिले बुहारीको पालो हो, त्यस्तै भएको छ यतिखेर। आफ्नो सिनेमा लगाएर शहीद हुनुभन्दा त थन्काएर राख्नु नै उचित हुन्छ भन्ने निष्कर्षमा पुगेका छन् सम्बन्धित चलचित्रका निर्माताहरू। अरू अरू उद्योग सुचारू भए पनि सिनेमा उद्योगलाई सुचारू र सामान्य हुन अझै केही समय लाग्ने देखिएको छ। बल्ल तल्ल 5 महिनापछि चलचित्र विकास बोर्डमा अध्यक्षको नियुक्ति भएको छ। समस्या धेरै छन्, जति धेरै संघ संस्था उति नै धेरै समस्या हुने नै भए। कसरी सम्हालिन्छ यो क्षेत्र, ठूलो चुनौती छ नवनियुक्त बोर्ड अध्यक्षलाई। यसै सेरोफेरोमा नवनियुक्त बोर्ड अध्यक्ष राजकुमार राईसँगको कुराकानी सहितको सामग्री कार्यक्रमको सुरुमै।
विगत 5 महिनादेखि रिक्त रहेको चलचित्र विकास बोर्डको अध्यक्ष पदमा राजकुमार राई नियुक्ति भएको पुग्न पुग पनि 2 हप्ता पुगिसकेको छ। राजकुमार राईलाई यतिखेर विभिन्न संघ संस्थाको स्वागत तथा बधाई खाँदै फुर्सद छैन। र गजबको कुरा चाहिँ के छ भने चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले समष्टि रूपमा र एकबद्धतापूर्वक स्वागत गरेको राजकुमार नै पहिलो व्यक्ति हुन्। हुन पनि हो, राजकुमार राईको विकास बोर्डमा इन्ट्री नै बडो गजबको थियो। उनलाई विकास बोर्डको मूल गेटबाटै नेवारी धिमे बाजा बजाएर स्वागत गरिँदै कार्यकक्ष प्रवेश गराइएको थियो। उनको त्यो स्वागत हेर्दा लाग्थ्यो राजकुमार राई विकास बोर्डका अध्यक्ष होइनन्, मुलुककै प्रधानमन्त्री भएको झैं भान हुन्थ्यो। अहिलेसम्मका अध्यक्षहरू विकास बोर्ड प्रवेश गर्दा यस्तो स्वागत कसैले पाएका थिएनन्। यसअघिका स्वागत कार्यक्रमहरू विकास बोर्डको सानो हलमा गरिन्थ्यो भने राजकुमार राईको स्वागत ठूलो हलमा गरिएको थियो र सो दिन हल खचाखच भरिएको थियो। विकास बोर्डमा मात्रै होइन, राजकुमारलाई विभिन्न संघ संस्थाहरूले आफ्नै कार्यालयमा लगेर स्वागत समेत गरेका थिए। प्रशस्ति पत्र समेत बुझाएका थिए राजकुमारलाई। राजकुमार राई निर्माता संघका अध्यक्ष समेत हुन्। निर्माता संघको अध्यक्ष भएकै कारण उनको लडाईँ सधैँ सिनेमा हल सञ्चालकहरूको संस्था चलचित्र संघसँग हुने गर्दथ्यो। तर यो पटक चलचित्र संघले पनि आफ्नै कार्यकक्षमा बोलाई स्वागत गरेको थियो राजकुमारलाई। यसर्थ भनेपछि राजकुमार राईको नियुक्तिपछि प्राय जस्तो सबै कलाकर्मीहरू खुसी नै देखिन्छन्। तर यो खुसी राजकुमार राईको लागि चुनौती बन्न सक्छ। यतिखेर चलचित्र क्षेत्र शून्य अवस्थामा छ। हलहरू चर्किएका छन्। सग्ला हलहरूमा समेत दर्शक आउन डराइरहेका छन्। केही चलचित्रकर्मीहरू भूकम्पबाट हताहत भएका छन् भने थुप्रै यतिखेर आहतमा छन्। चलचित्रको रिलिज भत्ताभुङ्ग भएको छ। यस्तो विषम परिस्थितिमा राजकुमार राईको नियुक्ति भएको छ। यसर्थ राजकुमार राईका दिनहरू पक्कै पनि सहज भने छैनन्। यसै विषयमा विकास बोर्डका नवनियुक्त अध्यक्ष राजकुमार राईसँग हामीले पनि केही कुराकानी गरेका थियौं। हाम्रो पहिलो प्रश्न, के बधाई मात्रै खाइरहने हो कि काम पनि सुरु गर्ने हो?
यो काम गर्नुपर्छ भन्ने कुराहरू मैले अगाडि नै होमवर्क गरिसकेको अवस्था थियो र सम्पूर्ण चलचित्रकर्मीहरूले उठाउँदै आएको इस्यु थियो। त्यो इस्युलाई नै मैले पक्रेर म त्यहाँ प्रवेश भएको हो। त्यो इस्युहरूलाई क्रमिक रूपमा कसरी लाने भन्ने हिसाबले विकास बोर्डको दैनिकी जस्तो मिटिङ हामीले अहिले गरिरहेको अवस्था छ। यो चाहिँ तपाईँलाई अफिस टाइममा नभइकन अफ टाइममा कि बिहान कि बेलुका गरिरहेको अवस्था हो, ताकि त्यो मिटिङले चाहिँ कानुनी प्रक्रियाहरूलाई मिट गरोस्। कुनै काम गर्नुभन्दा पनि नेपालको कानुनलाई त मिचेर गर्ने होइन, त्यही लाइनमा हिँडेर त्यो हिसाबले अहिले चाहिँ निरन्तर रूपमा कुनै एउटा इफेक्टिभ काम तुरुन्त दिउँ भन्ने हिसाबले मन लागिरहेको अवस्था हो।
वैशाख 12 गते गएको महाभूकम्पपछि नेपाली सिनेमाको बजार र व्यापार दुवै ठप्प छन्। चलचित्रहरू चल्न त परे जाओस्, लाग्न समेत सकिरहेका छैनन्। कहिलेदेखि सुचारू होलान् त हाम्रा सिनेमाहरू?
यो आउने 11 गतेबाट चाहिँ यो सुरु हुँदैछ। हामीले प्रदर्शक, वितरक र निर्माताहरूसँग बसेर पनि इन्डिभिजुअल छलफलहरू गरिरहेका छौँ। जति सक्दो हामीले नर्मलाइज हामी भइसक्यौँ भनेर आम जनता दर्शकको अगाडि आउनु जरुरी छ। जस्तै सुकै अवस्थालाई भए पनि सिनेमा भोलिको दिनमा कम चलोस् या चल्दैन, सुरुवात त काहीँ न काहीँबाट गर्नुपर्छ। तर त्यसको सब्सिडी के गर्नु सकिन्छ, निर्मातालाई के राज्यले बियर गर्नु सक्छ अथवा प्रदर्शकलाई के चाहिँ तपाईँलाई केही छुट दिनु सकिन्छ भन्ने कुराहरू चाहिँ राज्यले हेर्ने हो।
हामीले चाँडोभन्दा चाँडो यो बन्द बजारलाई खुला गर्ने नै हो र यो 11 गतेबाट चाहिँ खुल्दैछ।
जे होस्, राजकुमार राईले तत्कालका लागि गर्ने काम चाहिँ के के हुन् त?
तत्कालै राहतको कुरा छ हैन, राज्य पनि कुनै ठाउँमा छ भन्ने स्थापित गर्नु पर्यो अथवा अनुभूति गराउनु पर्यो चलचित्रकर्मीलाई। त्यो चलचित्र क्षेत्रको संघ संस्थाहरूलाई हामीले डाटा संकलन गराएको छौँ र विशेष गरी यसको समिति बनेको छ र यसमा रकम छैन। रकम अन्तर गरेर चाहिँ कुनै अर्को शीर्षकको तपाईँलाई रकम चाहिँ यतापट्टि लिएर यसलाई सहयोग गर्ने भन्ने पहिलो कुरा हो, अनुभूति गराउनु पर्यो। दोस्रो कुरा तुरुन्त हामीले गर्नु सक्ने भनेको चाहिँ तपाईँलाई यो सिनेमाको बाढी छ, त्यो सिनेमा निर्माता र निर्देशकको क्राइटेरिया त राज्यले बनाउन सक्छ, त्यो बाढीलाई रोक्ने हो। त्यसको उद्देश्य के हो भने कम बन्ने तर राम्रो बन्ने, धेरै बनाएर चाहिँ प्र्याक्टिकल सिनेमाहरू आएनन् अथवा तपाईँलाई दर्शकले चाहे जस्तो सिनेमा आएनन् भन्ने नै बुझायो, त्यसलाई कसरी त्यो भिडलाई रोक्ने भन्ने कुरा हो। त्यसपछि आउँछ बक्स अफिस नै हो अनि वर्गीकरण नै हो। अरू भन्ने कुरा नीति, चलचित्र नीति अब लागू गर्ने अवस्थामा छौँ हामी, यसलाई इम्प्लिमेन्ट गर्दैछौँ, यसको हार्ड कपी आएर हामी सबैलाई डिस्ट्रिब्युसन गर्ने कुरा छ। अर्को भनेको राज्यसँग अभिलेख हुनु जरुरी छ, अभिलेख हुनु जरुरी छ। दुईटा भन्दा सिनेमा बढी खेलेका कुनै पनि प्राविधिक होस्, कुनै पनि कलाकार होस्, निर्माता निर्देशक होस् या त चलचित्र पत्रकार होस्, उहाँहरूको अभिलेख राज्यसँग हुनुपर्छ भन्ने कुरा। यसको पनि 50% हामी अगाडि बढिसकेको अवस्था छ। अर्को तुरुन्त गर्नुपर्ने काम राष्ट्रिय चलचित्र एवार्ड हो, किनभने वार्षिक रूपमा गर्नुपर्छ यो राज्यले यो झन अहिले पीडित अवस्थामा गर्नुपर्छ, उनलाई प्रोत्साहित गर्नुपर्छ। यसको हामीले म जाने बित्तिकै यो निर्णय गरेर तपाईँलाई चलचित्र माग भन्ने मागको उयो पनि हामीले गरिसकेका छौँ र अब चाहिँ जुरीहरू सेलेक्सन गर्ने आज या भोलिसम्म गरिसकिन्छ। यति काम मात्र मैले कम्तीमा उद्योगलाई मैले यदि गर्नु सकेँ भने कम्तीमा तपाईँले अलिकति अनुभूतिको सास चाहिँ फेर्नु सक्छ भन्ने मेरो अनुभव र यो काम गर्दा कसैले मलाई रोक्छ भन्ने मलाई लाग्दैन, किनभने म गलत छुइनँ भन्ने मलाई चाहिँ लाग्छ।
यतिको काम गर्ने योजना छ तपाईँको, कतिको चुनौतीको महसुस गर्नु भएको छ?
मलाई नियुक्ति गर्ने मन्त्री गए पनि अर्को कुनै पार्टीको मन्त्री आए पनि मलाई के लाग्छ भने सही एजेन्डा सही कुरा म लिएर जान्छु भने त्यो कुरा कसैले पनि रोक्दैन, सबैले बुझ्छ सही र गलत। मलाई के आँट छ भने मैले उठाएका एजेन्डाहरू सही छन् र त्यो सम्पूर्ण चलचित्रकर्मीको हितमा छन् र यो काम गर्न सक्छु भनेर मलाई त्यो आँट र हौसला अहिले पनि छ र म फेरि पनि भन्छु यो काम म मेरो कार्यकालभित्र म गर्छु।
राजकुमार राई बोर्ड अध्यक्ष हुँदा पनि यो क्षेत्र ट्र्याकमा आएन भने कहिल्यै आउँदैन भन्नेहरू पनि धेरै छन्। त्यसैले राजकुमार राईका लागि यो एउटा अवसर पनि हो र चुनौती पनि हो। आशा गरौं चाँडै नै चलचित्र क्षेत्रले गति लिनेछ। अब अर्को प्रसंग, तर एकैछिनको ब्रेकपछि मात्र। हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। दर्शकवृन्द, यतिखेर अभिनेता सरोज खनाल सदाका लागि नेपाल फर्किएको कुराले सामाजिक सञ्जाल खुबै तातेको छ। थोरैले सरोजको यो कदमको प्रशंसा गरेका छन् भने धेरैले के नेपाल वृद्धाश्रम हो भनेर समेत कमेन्ट गर्ने गरेका छन् र विरोध गरेका छन्। यतिखेर सयौंको संख्यामा हाम्रा कलाकर्मीहरू विदेशमा छन् र थुप्रै कलाकर्मीहरू विदेशी नै क्रममा पनि छन्। पछिल्लो पटक अभिनेत्री निशा अधिकारी पनि अमेरिका उडिसकेकी छन् भने अर्की अभिनेत्री नन्दिता केसी पनि उड्ने तर्खरमा छिन्। झन् यो महाभूकम्पले गर्दा लथालिङ्ग बनेको चलचित्र क्षेत्रमा भविष्य नदेख्नेहरूको संख्या बढ्दो छ। उनीहरूको अबको सपना र संघर्ष भनेको विदेश नै हो। यसै सेरोफेरोमा तयार पारिएको सामग्री अबको क्रममा।
हिन्दीमा एउटा भनाइ छ, दो दिन की चाँदनी फेरि अँधेरी रात, अर्थात दुई दिनको चमक धमक फेरि औँसीको रात। हजुर, यो भनाइ हाम्रा कलाकर्मीहरूका लागि ज्यादै उपयुक्त भइरहेको हामीले अनुभव गरिरहेका छौं। चलचित्रको रंगीन दुनियाँमा डुबुल्की मार्न कसलाई पो मन पर्दैन र? सिनेमाको पर्दामा हिरो हिरोइन वा अन्य रूपमा प्रस्तुत हुँदा पाइने वाहवाही र चर्चाका कारण पनि कुनै पनि व्यक्ति यो क्षेत्रतर्फ आकर्षित हुनु स्वाभाविकै हो। तर सधैँभरि नाम र वाहवाहीले मात्रै कुनै पनि कलाकारलाई यो क्षेत्रमा दिगो टिकाइराख्न पनि सक्दैन। त्यसपछि एउटा कलाकार आफ्नो जीविकोपार्जन र सुरक्षित भविष्यका लागि अर्को बाटो रोज्न बाध्य हुन्छ। अर्को बाटो रोज्ने क्रममा कलाकारको पहिलो रोजाइ भन्न पुग्छ विदेश। प्राय सबै क्षेत्रका व्यक्तिहरू आफ्नो प्रोफाइल राम्रो बनाइसकेपछि विदेश नै हानिने गर्छन्। त्यसमा पनि नेपाली चलचित्रका कलाकर्मीहरू शीर्ष स्थानमा नै पर्दछन्। नेपाली चलचित्र उद्योगमा एउटा छुट्टै परिचय बनाएर दर्शकहरूले रुचाउँदा रुचाउँदै पनि कलाकारहरू विदेशिन्छन्। आजसम्म सरकारले नेपाली चलचित्र क्षेत्रलाई उद्योगको दर्जा दिएको छैन। नेपाली चलचित्रले सिधै विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ। एकातिर भने दर्शकहरू पनि विदेशी चलचित्रप्रति नै बढी आकर्षित भइरहेका छन्। एउटा चलचित्रमा अभिनय गरे बापत असाध्यै चलेको हिरोले पनि बढीमा एउटा चलचित्र खेले बापत रु 5 लाखको हाराहारीमा पैसा पाउँछ। यो सर्वाधिक ठूलो रकम हो र यो रकम पाउने कलाकारहरू ज्यादै नै कम छन्। अझ हिरोइनहरूको हकमा भने यो रकम लागू हुँदैन। यसो भनिरहँदा भर्खरै आएका कलाकार र सानोतिनो भूमिकामा अभिनय गर्नेको हालत त के होला त्यो तपाईहरूले पनि अनुमान लाउन सक्नुहुन्छ। एउटा चलचित्रमा काम गरेर त्यसको प्रदर्शन पश्चात त्यो चलचित्रको रिजल्ट हेरेर अर्को चलचित्र पाउने गर्छन् प्राय कलाकारहरूले र त्यसको लागि त झन् महिनौ र वर्षौं कुर्नै पर्ने हुन्छ। एउटा चलचित्र खेलेर पाएको पैसा त कलाकारहरूले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्दैमा सकिन्छ। सायद यस्तै आर्थिक अभावले गरेर होला कलाकारहरू विदेशिन बाध्य हुन्छन्। एकातिर आर्थिक अभाव, अर्कोतिर नेपालमा दर्शकहरूले दिइरहेको माया दुवैलाई जोख्दा आर्थिक अभावको पल्ला भारी हुन्छ। त्यसैले होला नचाहँदा नचाहँदै पनि हाम्रा कलाकर्मीहरू विदेशिएका छन्, विदेशिन्छन् र विदेशी नै क्रममा रहेका छन्। हाम्रा कतिपय कलाकारहरू विदेशमा राम्रै व्यवस्थासँगै सधैँ उतै बस्ने गरी बस्न थालिसकेका छन् भने कतिपयले आफ्नो स्थायी बसोबास नहुने भएको देखेपछि थुप्रै वर्षपछि भए पनि नेपाल फर्किएका छन्। यसरी विदेशी नै कलाकारहरूमा अभिनेता सरोज खनालको नाम अग्रपंक्तिमा आउँछ। उनी धेरै पहिला अमेरिका भासिएका थिए। यतिखेर भने उनी लगभग 17 वर्षको अन्तरालपछि नेपाल फर्किएका छन्। त्यसो त करिश्मा मानन्धर पनि नविदेशिएकी भनी होइनन्, तर उनी पनि यतिखेर नेपालमै छिन् र फिल्म लाइन र समाजसेवा दुवैतिर उत्तिकै सक्रिय छिन्। यस्तै अभिनेता रमेश उप्रेती पनि थुप्रै वर्ष अमेरिकामै बसे तापनि यतिखेर भने रमेश नेपालमै छन् र फिल्म खेल्न थालिसकेका छन् र उनले अब फिल्म आफै पनि बनाउने रे। अभिनेत्री गौरी मल्ल पनि विदेशको लामो बसाइपछि हाल नेपाल फर्किएकी छन्। तर अभिनेता सुधांशु जोशी र राजबल्लभ कोइराला भने अमेरिकामै छन्। क्रिस्टी मैनाली, सारंगा श्रेष्ठ, पूजा चन्द, रिचा घिमिरे, रञ्जना शर्मा, युना उप्रेती, जल शाह लगायतका अन्य अभिनेत्रीहरू पनि उतै रहेका छन्। केही महिना अघि कार्यक्रमको सिलसिलामा अमेरिका पुगेका अभिनेता मुकेश ढकाल र निर्देशक श्याम भट्टराई कार्यक्रम सकेपछि पनि उतै हराइरहेका छन्। यस्तै केही समय अगाडि मात्र नेपाल फर्किएका अभिनेता जीवन लुइटेल ग्रीन कार्ड पाएपछि मात्रै नेपाल फर्किएका हुन्। उनी कुन बेला अमेरिका हुइकने हो थाहा छैन। यस्तै थुप्रै कलाकर्मीहरू अमेरिका उड्ने कसरतमा लागि परेका छन्। यतिखेर हालसालै अभिनेत्री निशा अधिकारी पनि अमेरिका उडेको भन्ने समाचार मिडियाहरूमा आइरहेको बेला अर्की अभिनेत्री नन्दिता केसीको पनि अमेरिकाका लागि भिसा लागेको छ। यसरी अमेरिका भाषिनीहरूमा फिल्मका कलाकर्मीहरू मात्रै छैनन्, गायक गायिकाहरू पनि थुप्रै छन्। प्रेमराजा महतदेखि कर्णदासम्म, सपना श्रीदेखि सरिश्मा अमात्यसम्म सबै अमेरिकामै छन्। जे होस्, कलाकारहरू विदेशिनुको कारणबारे रमेश उप्रेतीको धारणा भने यस्तो रहेको छ।
मैले होइन, सबै नेपाली दर्शकहरू, नेपाली चलचित्र क्षेत्रका दिग्गजहरू, देशका सम्पूर्ण नेपाल सरकारलाई प्रतिनिधित्व गर्ने राजनीतिक कर्मीहरू सबैले बुझेको कुरा हो कि हामी नेपाली कर्मीहरू किन चाहिँ यो देशलाई छोडेर, आफ्नो क्षेत्रलाई छोडेर चाहिँ विदेशतिर जान लागेका छौँ। यसको मतलब यो होइन कि अमेरिकामा छैन, जहाँ जहाँ अपर्च्युनिटी पाइन्छ त्यहाँ किन जान लागेको छ भने यो क्षेत्रमा दिगो करियर भएन, होइन। एउटा सर्टेन एज पछि मान्छेको एउटा फ्यामिली प्लानिङ हुन्छ, होइन, त्यो सिक्योर भएन, होइन, सफिसियन्ट इन्कम भएन, होइन। त्यसको लागि चाहिँ मान्छेहरू विभिन्न देशमा चाहिँ हामी सबैले दुःख मनन गर्ने कुरा हो कि हाम्रो क्षेत्रका ऊर्जाशील व्यक्तिहरू, ट्यालेन्ट व्यक्तित्वहरू चाहिँ विदेशतिर चाहिँ पलायन हुनुभएको छ अथवा जानुभएको छ। अब भनौँ अहिले विभिन्न धेरै युवाहरू विदेश जान चाहनुहुन्छ, त्यो राम्रो पक्ष होइन, राम्रो कुरा होइन। त्यसलाई त्यो फलानु मान्छे विदेशमा गयो, फलानु मान्छे गएन भन्नुभन्दा पनि तपाईँ यसलाई कसरी रोक्ने, यो सामाजिक तपाईँको चाहिँ नेपाल सरकारले हुन्छ कि विभिन्न किसिमको संघ संस्थाले हुन्छ कि यसलाई कसरी स्टप गर्ने, यसको सोल्युसन के हो, त्यतातिर जाँदा चाहिँ बेटर होला जस्तो लाग्छ मलाई।
त्यसो त रमेश नेपालमै बस्न फर्किएका हुन्, तर पनि उनी नेपाल बस्ने नबस्ने भने उनले खेलेका चलचित्रहरूले निर्धारण गर्नेछ रे।
अवश्य पनि हो, मैले दीर्घकालीनको लागि नै त्यो प्लान गरेरै फर्केको हुँ। तैपनि यसको भविष्य चाहिँ मेरो चलचित्र क्षेत्रमा जुन ब्रासलेट आउँदैछ, यसपछि पनि एक दुईवटा चलचित्र गर्दैछु, ती चलचित्रले मेरो चाहिँ भविष्य चाहिँ निर्धारण गर्छ।
यता अर्का अभिनेता सरोज खनाल पनि नेपालमै थायी बसोबास गर्ने गरी केही समय अगाडि अमेरिका छाडी नेपाल आएका छन्। 17 वर्ष अमेरिका बसेका सरोजले यतिखेर काठमाडौँको बालुवाटारमा घर समेत बनाइसकेका छन्। सबैबाट बुढेसकालमा नेपाल फर्किएको भन्ने आलोचना खेपिरहेका सरोजले आफू नेपाल मर्न नभइकन काम गरेर देखाउन आएको बताउँछन्।
अनि यो बुढेसकाल बुढेसकाल भन्ने धेरै यो प्रसङ्ग उठिरहेछ, हरेक मिडियामा आछ। बुढो भएर मर्न आयो भन्ने कुरा एकदम व्यापक भइरहेछ, तर उहाँहरूको सोच एकदम गलत छ। म यहाँ मर्न आएको होइन, म यहाँ केही गर्न आएको, गरेर देखाउँछु। यो कुरा चाहिँ म सबैलाई च्यालेन्जै गर्न चाहन्छु।
कि फेरि एकचोटि उहाँहरूलाई म गलत साबित गरिदिन्छु। म मर्न आएको होइन, यो देशलाई माथि उठाउन, यो देशका जनतालाई हलसम्म ल्याउन आएको हुँ। म स्टेजसम्म ल्याउन, नाटक हेर्न, टेलिभिजन अहिले प्राय मान्छेले टेलिभिजन हेर्दैनन्, नेपाली टेलिभिजनहरू प्रायले हेर्दैनन्, न्युजहरू हेर्छन्, अलिकति इन्टरटेनमेन्ट प्रोग्रामहरू हेर्छन्, सिरियल यताउता हेर्ने बानी, कमेडी सिरियलहरू हेर्छन्, अरू कुरा हेर्दैनन्। तर मेरो विश्वास के छ भने म यो सबै मान्छेलाई फेरि फर्काउँछु एकचोटि। यो चाहिँ च्यालेन्ज हो मेरो।
सरोजको अमेरिका बस्नुको कारण भने यस्तो रहेछ।
टु बी ट्रुथ, मैले अब यो भन्दाखेरि मान्छेहरू हाँस्नुहुन्छ, कमेन्ट्सहरू धेरै आइरहेछ, तर जुन दिन म अमेरिका टेकेँ त्यो दिन म नेपाल फर्किनुपर्छ भन्ने मलाई लागिरहेको थियो। तर एउटा त्यहाँ पुगिसकेपछि मैले जुन डिसिजन गरेँ, मेरो बालबच्चाहरू गए अमेरिका गइसकेपछि चाहिँ नि मैले आफ्नो मात्रै नहेरेर मेरो एउटा एज ए प्यारेन्ट्स मेरो बच्चाहरूको भविष्य पनि हेर्नु पर्यो। नलग्नु उहाँ लगिसकेका थिएँ उनीहरूलाई, त्यसपछि उनीहरूलाई हुर्काउने काममा म व्यस्त भएँ र त्यो कारणले मात्रै म त्यहाँ अड्केर बसेँ। तर हरेक दिन नेपाल फर्किन पर्छ, नेपालमै के गर्नुपर्छ, मैले अहिलेसम्म कमाएको चिज सबै नेपालमै छ, जुन मेरो अडियन्सहरू हो, जुन मेरो फिल्म क्षेत्र हो, त्यो कुरा मैले अमेरिकामा बसेर कतै पाउने सम्भवै थिएन। त्यस कारण त्यो भावना मलाई हरेक दिन आइरहेको थियो, तर सर्टेन बाध्यताले म त्यहाँ रोकिरहेको थिएँ।
दर्शकवृन्द, नयाँ नेपाली चलचित्रहरू रिलिज नभइरहेको वर्तमान परिप्रेक्ष्यमा चलचित्र अधकट्टीका निर्माता प्रदीप उदयले भने भूकम्प पीडित चलचित्रकर्मीहरूका लागि सहयोग स्वरूप भन्दै आफ्नो चलचित्रको च्यारिटी सो गरेका छन्। बाँकी यो रिपोर्टमा।
गत वैशाख 12 गते गएको महाभूकम्पका कारण पीड़ित बनेका चलचित्र प्राविधिकहरूको सहयोगार्थ चलचित्र अधकट्टीको च्यारिटी गरिएको थियो। अधकट्टीको च्यारिटी गत मंगलबार गरिएको हो। 1500 टिकटको रेट राखिए तापनि 1500कै टिकट काटेर सहयोगका लागि भन्दै चलचित्र हेर्न आउने दर्शकहरू धेरै थिए। अधकट्टीको च्यारिटी सोमा अधकट्टीका कलाकर्मीहरूदेखि अन्य कलाकर्मीहरूको पनि उपस्थिति देख्न सकिन्थ्यो। स्मरण रहोस्, अधकट्टीमा विल्सन विक्रम राई, गौरव पहाडी, आशिषमा नकर्मी, रिस्ता बस्नेत, प्रदीप बास्तोला लगायतका कलाकारहरूले अभिनय गरेका छन् भने सुब्रत आचार्य निर्देशित चलचित्रलाई प्रदीप उदयले निर्माण गरेका हुन्। च्यारिटी शोका बारेमा हामीले निर्माता प्रदीप उदयसँग केही कुरा गरेका थियौं।
यो सोबाट चलचित्रको जुन हामी निर्माण पक्षले पनि पैसा नलिने र यो कुमारी हल क्यूएफएक्स कुमारीले पनि पैसा नलिने भन्ने एउटा सहमति भएको छ। त्यसले गर्दाखेरि 543 सिटको टोटल 8,14,500 रुपियाँ यो सोबाट चाहिँ प्राविधिकलाई जाँदैछ। विशेष गरेर क्यूएफएक्स कुमारीले जुन सहयोगी हात हामीलाई बढाएको छ त्यसको लागि हामी क्यूएफएक्स परिवारप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। र यो सोबाट अहिले जुन हामी आज सो गर्दैछौँ यसबाट 8,14,500 प्राविधिकलाई जान्छ र काठमाडौँ बाहिरबाट हामीले करिब करिब 12 लाख उठाउने चाहिँ हाम्रो लक्ष्य छ। मेरो लक्ष्य चाहिँ प्राविधिकहरूलाई 20 लाख रुपियाँ उठाएर चाहिँ प्रदान गर्ने चाहिँ मेरो लक्ष्य छ।
केही दिनपछि एक कार्यक्रमका बीच उक्त रकम चलचित्र प्राविधिक संघलाई हस्तान्तरण गरिने समेत प्रदीपले जानकारी गराए।
हवस् त, आजलाई यति नै। अर्को साता थप जानकारीहरू सहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् र जाँदा जाँदै चलचित्र अधकट्टीको यो रमाइलो गीत यहाँहरूलाई। हवस् त, नमस्कार।
नजरैले हान्छु अंकुश तिमीलाई, नजरैले हान्छु अंकुश तिमीलाई, अँगाली राख जुनी जुनीलाई, त्यो रूपैमा आँखा लाउने कैयो हो, तिम्रो फिगर कोका कोला।
मेरो फिगर कोका कोला।
माट छ आँट छ युनिकै छ पारा, तिमी मेरो हुन्छौ अब साक्षी राखे सारा।
मेरो यो मनलाई कन्फ्युजैमा पार्यो, के गरौँ के गरौँ भो किन यस्तो गर्यो।
माट छ आँट छ युनिकै छ पारा, तिमी मेरो हुन्छौ अब साक्षी राखे सारा।
मेरो यो मनलाई कन्फ्युजैमा पार्यो, के गरौँ के गरौँ भो किन यस्तो गर्यो।
कति गर्छौ आनाकानी